ओलीले फेरि पनि प्रधानमन्त्री बन्ने सपना देख्दै ओली भन्छन्, अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्छ। बिजुली प्रयोगको बिल देखाएर पैसा उठाउनु अनावश्यक लफडा नगर्नु केपी शर्मा ओली। जेनजीलाई ओलीको प्रश्न, डेस्कटपको भोटिङबाट मतपत्र कस्तो थियो? रासपामा अर्यालको राजनीतिक प्रतिवेदन मूल नेतृत्व आयात गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निष्कर्ष, विद्यार्थी मारिएको दुःखमा होइन, आफ्नै सुरक्षा चिन्तामा ओलीले राजीनामा दिए। माओवादी केन्द्रको नाम झण्डा र चुनाव चिन्ह यथावत राख्न माग गर्दै आयोगमा दर्ता भयो निवेदन। जेनजीहरूबीच एकता आह्वान गर्दै ताप्लेजुङमा प्रदर्शन। ओली भन्छन्, अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्छ। सबैभन्दा ठुलो धर्म मानव सेवा हो, यसमा परमानन्द छ। अध्यक्ष ढकाल। सुरक्षण मुद्रण केन्द्रको लाइसेन्स छपाई सुरु। बलियो हुनुपर्ने कम्युनिस्ट यसपालि साह्रै सेन्टिमेन्टल देखे, केपी शर्मा ओलीको जिक्र। सुशीला कार्कीले राखेको शर्तमा एमालेको समर्थन थिएन, केपी ओली। ओलीको प्रश्न, शुक्रबार त भागेनन् केपी ओली, भाग्छ भन्ने कल्पना नगर्नु। रासपाको स्वीकारोक्ति मूल्य मान्यता स्थापित गर्न नसक्दा पार्टीमा कैयौं समस्या बढे। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै रासपाद्वारा 6 तथ्य सार्वजनिक। रासपाको राजनीतिक प्रतिवेदन पार्टी कब्जा गर्ने नियतको प्रतिवाद गर्छौं। रासपाले आगामी निर्वाचनमा गठबन्धन गर्ने। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। यस्तो छ रासपाको कार्यवाहक सभापति अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदन। अहिलेको परिवर्तन सोकोल्ड प्रतिगामी क्रियाकलाप हो, अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारले राजनीतिक दलहरूलाई अवमूल्यन गरेको छैन, कानुन मन्त्री सिन्हा। जीपको टक्करबाट एकजनाको मृत्यु। केही समयपछि देशको बागडोर रासपाले सम्हाल्ने स्वर्णिम वाग्लेको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना कि चुनाव भनेर अल्मलिनु आवश्यकता छैन, कार्यवाहक सभापतिको जिकिर। धर्मसँग मानवीय भावनालाई जोडौं, अध्यक्ष ढकाल। रासपाको केन्द्रीय समितिको बैठकमा हुँदैछ छलफल। यस्तो छ रासपाको 4 चुनावी अवधारणा र एजेन्डा, सुधार सोचदेखि शासनसम्म। भदौ 24 को विध्वंसमा राजनीतिक कार्यकर्ताकै सक्रियता रहेको स्वीकार गर्यो प्रमुख जिल्ला अधिकारीले दोभाषे राखेर नागरिकको गुनासो सुन्दै। र विकल्पविहीन भएकाले निर्वाचनमा जानु बाहेक बाटो हामीसँग छैन, कार्यवाहक सभापति खड्का। उमेश जङको आक्रोश, 4 वर्ष सुतेर बस्ने, अहिले महाधिवेशन रोक्न खोज्ने। रासपाको विस्तारित बैठकमा के होला त निर्णय? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष केपी शर्मा ओलीले अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्ने तर्क गरेका छन्। शुक्रबार पार्टीको शिक्षा तथा मानव स्रोत विभागको कार्यक्रममा उनले प्रतिनिधि सभाको मागलाई तीव्र बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको मागलाई तीव्र बनाउनु पर्छ, जसले पुनर्स्थापना गर्छ त्यसले गर्छ कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्छ, ओलीले भनेका छन्। उनले राष्ट्रपतिले विघटन गर्न सक्ने पुनर्गठन गर्न नसक्ने भन्दै प्रश्न गरेका छन्। असंवैधानिक ढंगले विघटन गर्न सक्ने पुनर्स्थापना गर्न नसक्ने भन्ने हुन्छ र राष्ट्रपतिले पुनर्स्थापना गर्नु पर्यो नि उनले भने विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नुपर्ने माग गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवन सौराहामा शुक्रबारदेखि सुरु भएको केन्द्रीय समितिको विस्तारित बैठकमा पार्टीको कार्यवाहक अध्यक्ष डीपी अर्यालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टीको विगतको भूमिका समीक्षा र आगामी कार्यदिशा सम्बन्धी दृष्टिकोणहरू पेश भएका छन्। प्रतिवेदनमा नेताको लोकप्रियताले मात्रै पार्टी नटिक्ने उल्लेख गरेको छन्। रासपाले छोटो समयमै राम्रो जनमत प्राप्त गर्ने पनि यसलाई दिगो बनाउन बलियो संगठनात्मक संरचना बनाउन आवश्यकता पर्ने आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। केवल नेताको मात्रै पार्टी टिक्दैन, हरेक पालिका वडा र टोलमा पार्टीको उपस्थिति र सक्रियता हुनुपर्छ प्रतिवेदनमा पृष्ठ नम्बर 15 मा भनिएको छ। पार्टीभित्र लामो समय संगठनात्मक स्वरूप ढाँचा लगायत अन्यलता रहेको पनि स्वीकार गरिएको छ। पार्टी विस्तारको सुस्त गति, परिभाषित कार्यक्षेत्र र जिम्मेवारीको अभाव, कमजोर समानुपातिक र समावेशी प्रतिनिधित्व, केन्द्र नियन्त्रित संगठनात्मक संरचना, लोकप्रियता प्रतिको रुचि र हामी लक्षित तथाकथित विभिन्न प्रकरण र ती प्रतिको निम्छारो प्रतिवाद, कमजोर आन्तरिक सूचना प्रणाली एवं नेता र सदस्यबीच दोहोरो अन्तर्क्रिया अभाव पनि हामी कमजोरी हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको कुनै आधार नभएको टिप्पणी गरेका छन्। शुक्रबार एमालेको शिक्षा तथा मानव सेवा स्रोत विभागको कार्यक्रममा उनले भने, राजतन्त्रको समय जस्तो अहिलेको कुनै आधार छैन, प्रतिगमनकारीहरू कमजोर छन्, इतिहास वा जनसमर्थनको आधार केही छैन। ओलीले आगो लगाउने, तोडफोड गर्ने र आतंक मचाउने घटनामा आधारित भएर सरकार बनाइएकोमा आपत्ति जनाएका छन्। उनले जेनजीले डेस्कटपबाट चुनाव गरेर शासनमा पुगेको दावीप्रति प्रश्न उठाउँदै भने, डेस्कटपबाट शासन हुन्छ र त्यहाँ भोटिङ पनि गरिएको रहेछ। 2-3 हजार मात्र युवाहरू जम्मा भएर मत दियो, कसले गन्ने, मतपत्र कस्तो थियो, अमेरिकाको जस्तो छेदाछाप थियो कि होइन। साथै उनले कम्युनिस्टहरू जेनजी आन्दोलनको क्रममा अत्यन्तै सेन्टिमेन्टल देखिएको टिप्पणी गरेका छन्। ओलीको अनुसार प्रतिक्रियावादीहरूले केही नकारात्मक गरेपछि केही नेताहरूले संस्थालाई छाडेर वा पार्टीलाई गाली गर्ने प्रवृत्ति देखियो। ओलीले भने प्रतिक्रियावादीहरूले बदमासी गर्छन् र गाली गर्छन्, तर आफ्नो विचार दर्शन वा पार्टी त्यति सेन्टिमेन्टल नहुनु पर्थ्यो, केही व्यक्तिहरूमा त्यस्तो देखियो उनले बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक प्रसङ्गमा ओलीले वर्तमान सरकारलाई फेद्न टुप्पो केही नभएको सरकारको संज्ञा दिएका छन्। शुक्रबार एमाले शिक्षा तथा मानव स्रोत विभागको कार्यक्रममा उनले जेनजी आन्दोलनको समेत जग नभएको बताए। अहिलेको परिवर्तनलाई राजतन्त्रसँग तुलना गर्दै अध्यक्ष ओलीले यस्तो बताएका छन्। उनले फेद्न टुप्पोको सरकार जरा पनि छैन, हाँगा पनि छैन, पहेँलो लहरो जस्तो ओलीले भने आकाशी बेली सरकारले हामी जस्तो मान्छेलाई पासपोर्ट रोका गर्छ। उनले वर्तमान सरकारलाई अनुत्तरदायी भन्दै आफूलाई सुकरातसँग तुलना गरेका छन्। त्यतिबेला सुकरात त भागेन, आजको केपी ओली भाग्छ, तमासाको पनि हद हुन्छ नि। ओलीले आफ्नो पासपोर्ट रोका गरेको तथा स्थान हद तोकेको भन्दै आपत्ति प्रकट गरे। नेताहरूलाई स्थान हद तोकेर कस्तो निर्वाचन गर्न खोज्दैछ सरकार भनेर ओलीले प्रश्न गरेका छन्। अहिलेको प्रतिगमनकारी कमजोर, कुनै ग्राउन्ड इतिहास नभएका, परम्पराको टेको न जनसमर्थनको आधार केही पनि नभएका उनले आगो लगाएको, तोडफोड गरेको र आतंक मचाएको भरमा सरकार बनाइएकाले यसको कुनै वैधानिकता नभएको टिप्पणी गरेका छन्। उनले डेस्कटपमा चुनाव गरेर शासनमा पुगेको भन्दै मतपत्र कस्तो थियो भनेर जेनजीलाई प्रश्न गरे। डेस्कटपबाट शासनमा पुगेको रे डेमोक्रेसी कहीँ डेस्कटपबाट शासन हुन्छ ओलीले प्रश्न गर्दै भने डेस्कटपमा भोटिङ पनि गरे अरे, 2-3 हजार केटाकेटी जम्मा भए अनि भोटिङ पनि गरेको रे, कसले गर्यो, मतपत्र कस्तो थियो, रेजा लगायो कि पाल पार्यो अमेरिकाले जस्तो उनले प्रश्न गर्दै फेरि पनि जेनजीहरूको यसरी उनले अपमान गरेका छन्। बच्चा बच्चीहरू 2-3 हजार जम्मा भएर भन्दै जेनजीको फेरि पनि केपी ओलीले अपमानित गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गरेको छ। चितवनमा शुक्रबारदेखि सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी रयालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा राजसपाले लामिछाने विरुद्ध अभियोग नियोजित र प्रतिशोधपूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोध जनाउने 6वटा तथ्य राजसपाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। राजसपाले संसदीय छानबिन समिति विशेष समितिको प्रतिवेदनले प्रचलित कानून बमोजिम ऐनको बमोजिम कारवाही गर्न भनेकोमा सरकारले षड्यन्त्रपूर्वक सहकारी ऐन प्रयोग गरेर मुद्दा चलाएको जिकिर गरेको छ। यसले राजसपाले राजनीतिक पूर्वाग्रहको पहिलो प्रमाण मानेको छ। यसैगरी 2054 साल यता बनेको 15वटा संसदीय विशेष समिति मध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको तर लामिछाने विरुद्धको सिफारिसलाई मात्रै इतिहासकै पहिलो पटक क्याबिनेटबाट अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना भएको राजसपाको दावी रहेको छ। यसैगरी अनुसन्धानको क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न संगठित अपराध र पछि 90 दिन थुनेर संसद पद निलम्बन गराउन सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु षड्यन्त्रको अर्को श्रृङ्खला भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै अनुसन्धानलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नगराई जिल्ला जिल्लामा विभाजित गरिनु पनि राजनीतिक प्रतिशोध भएको राजसपाले प्रतिवेदनमा उल्लेख गरेको छ। यसैगरी सोही प्रकरणमा मुछिएका काङ्ग्रेस सांसद माया राई र काङ्ग्रेस उपसभापति धनराज गुरुङ तथा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नीलाई सामान्य सोधपुछ वा सहजै उन्मुक्ति दिएको तर सभापति लामिछानेलाई भने कठोर व्यवहार गरिएको राजसपाको तर्क छ, जुन राजनीतिक प्रतिशोधको स्पष्ट उदाहरण भएको जिकिर राजसपाले गरेको छ। यसैगरी सहकारी ऐन अनुसार जारी परेको 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कास्कीमा हदम्याद नागेपछि मात्र मुद्दा दर्ता गरिएको राजसपाको भनाइ छ। यसले कानुनी सिद्धान्तको मात्र नभई बदनियतको समेत पुष्टि गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी उच्च अदालतले थुनामा पठाउने निर्णय गरेको केही मिनेटमै प्रहरीले घरमा पुगेर अन्तिम इच्छा सोध्ने जस्तो ज्यादती गरेको र पक्राउदेखि अदालतमा बुझाउँदासम्म फरक फरक बेहोराको तीनवटा पुर्जी दिएर कानुनी शासनको उपहास गरेको राजसपाको आरोप रहेको छ। ती तथ्यहरू प्रस्तुत गर्दै राजसपाले सभापति लामिछाने र पार्टी विरुद्धको समग्र षड्यन्त्रप्रति आफूहरू सचेत रहेको र यसको राजनीतिक तथा कानुनी प्रतिवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। लामिछाने हाल पनि सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका छन्। हिजो मात्र तोकिएको पेशीमा रवि लामिछानेको मिसिल मगाउन अदालतले आदेश दिएको छ। जेनजी आन्दोलनपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। उनी शुक्रबार महानगरको वडा नम्बर 8 जय बागेश्वरी स्थित ब्रह्मा मन्दिरमा उद्घाटन कार्यक्रममा सहभागी भएका छन्। 6औं शताब्दीको पुरानो मानिने उक्त मन्दिर सन् 1990 साल अघिदेखि भग्नावशेषको रूपमा रहेको थियो। मन्दिरलाई काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरी नयाँ स्वरूपमा उद्घाटन गरेको छ। केही दिन अघि सो मन्दिरमा 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा राखिएको ऐतिहासिक ब्रह्माको मूर्ति पुनर्स्थापना गरिएको थियो। मन्दिर उद्घाटन समारोहमा मेयर शाहसँगै उपमेयर सुनिता डंगोल, डाक्टर स्वामी विवेकानन्द गिरी लगायतको पनि उपस्थिति थियो। तस्बिरमा यस्तो देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 21 फागुनमा तोकिएको निर्वाचनमा अन्य राजनीतिक दल र संगठनसँग चुनावी कार्यगत एकता गर्न सकिने विकल्प खुल्ला राख्ने भएको जनाइएको छ। चितवनमा जारी पार्टीको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा गठबन्धन गर्न सकिने उल्लेख छ। प्रतिवेदनमा कस्ता दल र राजनीतिक शक्तिसँग कार्यगत एकता गर्न सकिन्छ भन्ने बारे खुल्याइएको छैन, तर नयाँ बन्ने दलहरूसँग यस्तो कार्यगत एकताका लागि यो विकल्प खुला गरिएको नेताहरूले भनाइराखेका छन्। पुराना राजनीतिक दलहरूको गठबन्धनमाथि आलोचनात्मक दृष्टिकोण राख्दै आएको राजसपाले आगामी निर्वाचनमा भने आफै पनि गठबन्धन गर्ने निष्कर्षमा पुगेको हो। यस्तो गठबन्धन राजसपाको मौलिक पहिचान गुम्ने गरी चाहिँ बनाउन नहुने प्रतिवेदनमा उल्लेख छ। नयाँ आधारभूत सैद्धान्तिक सवालमा मिल्ने समय स्वतन्त्र व्यक्ति समूह राजनीतिक पार्टीहरूसँग निर्वाचन र निर्वाचनपछि सरकार गठनमा सहकार्य तथा गठबन्धन गर्न सकिने भन्ने कुरा खुला राखिएको छ। प्रतिवेदनमा भनिएको छ, तर गठबन्धनको नाममा राजसपाको पहिचान छामा पर्न नदिने जिकिर गरिएको छ। त्यस्तै राजसपाका कार्यवाहक सभापति डीपी अर्यालले परिवर्तनकारी दल, संगठन, समूह वा व्यक्तिलाई व्यक्तिगत एकीकृत गर्ने जिम्मेवारी राजसपाको भएको, तर हातेमालो गर्ने नाममा पार्टी कब्जा गर्ने नियतले भने प्रतिवाद गर्ने बताएका छन्। चितवनको सौरामा जारी राजसपाको केन्द्रीय विस्तारित बैठकमा उनले पेश गरेको राजनीतिक प्रतिवेदनमा यस्तो कुरा उल्लेख गरिएको छ। अर्यालले पेश गरेको प्रतिवेदनमा वैकल्पिक राजनीतिक दलहरूमध्ये जनआन्दोलनको दृष्टिले सबैभन्दा ठूलो हुनुको नाताले पनि परिवर्तनकारी दल, संगठन, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी राजसपाको भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा लेखिएको छ, यसमा हामी पूर्ण सतर्क र गम्भीर छौँ। पार्टी स्थापना गर्दा अहिले आएका नामहरू सँगसँगै जाउँ भनेर कुरा गर्दाको साथी हौँ, तर त्यसबेला उहाँहरूले पत्याउनु भएन। अहिले पनि हामी जहाँ कहाँबाटै हातेमालो गर्न खाँचो छ। यो पार्टीको इगो हाँस र पहिचान डाहाहरूले पनि बुझ्न पर्छ। पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियतको चाहिँ खुला प्रतिवाद गर्छौँ उनले बताएका छन्। अर्यालले पेश गरेको 48 पृष्ठ लामो प्रतिवेदनमा जेनजी आन्दोलनलाई हेर्ने पार्टीको दृष्टिकोणदेखि वर्तमान सरकारबारे राजसपाको धारणा र पार्टीको भावी योजना लगायतका विषयमा समेटिएका छन्। प्रतिवेदनमा जेनजी आन्दोलनलाई 23 र 24 गते छुट्याएर हेर्नुपर्ने पनि उनले उल्लेख गरेका छन्। प्रतिवेदनमा उल्लेखित गरिएका छ सार्वजनिक भएका केही तथ्यमध्ये 24 को घटना योजनाबद्ध हो कि भन्ने आशंकालाई पुनः बढाएको छ। दुई दिनको घटनाक्रम छरपष्ट र जनधारसम्म छानबिनको आवश्यकता छ। प्रतिवेदनमा 23 गते राज्य प्रति शक्तिको प्रतिशोध दुरुपयोग भएकाले 24 गतेको घटना भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा लेखिएको छ, दुवै दिनको घटनाको निष्पक्ष छानबिन गरी अपराध र संलग्नताको आधारमा दोषीलाई कारवाही गर्नुपर्छ, चाहे 23 को नरसंहार गर्नेवाला हुन् या 24 गतेको विध्वंस मचाउनेवाला, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूप्रति आलोचना गरेका छन्। उनले शुक्रबार शिक्षा, मानव तथा स्रोत विभागको कार्यक्रममा टिप्पणी गर्दै वडा अध्यक्ष नै बन्ने सपना नबोकेकाहरू मन्त्री बनेको बताएका छन्। उनले वडा अध्यक्ष हुन्छु भन्ने सपना पनि नदेखेका मन्त्री भएको छ। कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताको बीचबाट नआएको भुइँफुट्टा बतासे सरकार। ओलीले सरकारले देशका लागि काम नगरेको आरोप लगाए। उनले देशमा झनै भ्रष्टाचार मौलाएको दावी गरेका छन्। 5 दिन भयो त करप्सन कन्ट्रोल, 2 दिन महिनामा 3 कतिवटा 5 दिन गए। उनले प्रधानमन्त्री कार्कीलाई प्रश्न सोधेका छन्। प्रधानमन्त्री कार्कीलाई प्रश्न सोधिरहँदा आफू विरुद्ध लागेको मुद्दामा बयान दिन्न भन्ने केपी शर्मा ओलीको भने नियत अगतिलो देखिएको जनताले बताउन थालेका छन्। केपी शर्मा ओलीले आफूलाई बोलाउँदा आफू बयान दिन समेत नजाने बताइरहँदा किन सरकारमाथि लालछना लगाइरहेका छन्? जेनजीहरूले फेरि पनि आन्दोलन गर्नुपर्ने हो भन्दै केपी ओली विरुद्ध कडा आलोचना सामाजिक सञ्जालमा भइराखेको छ। संविधान विपरीत स्वेच्छाचारी ढङ्गले सरकार चल्न नसक्ने भन्दै केपी ओलीले संसद पुनर्स्थापना गर्नुपर्ने माग राखेका छन्। अदालतले संसद पुनर्स्थापना नगरे पनि राष्ट्रपतिले संसदलाई पुनर्स्थापना गर्नुपर्ने ओलीको माग रहेको छ।